ममता काफ्लेकै प्रकरणमा कुराकानी गरिरहँदाखेरि उनका श्रीमानको एकपछि अर्को झुटका पर्दाफासहरू भइरहेका छन्। आज कान्तिपुर टेलिभिजनले काभ्रेको पनौतीमा रहेको ममताको माइती घरमा गएर उनको परिवारसँग कुराकानी गरेको थियो र सो कुराकानीको क्रममा ममताकी आमाले ममताका श्रीमान नरेशले आमासँग बोलेको झुटको प्रमाण पेश गर्नुभएको छ। के भएको रहेछ भने जब छोरीको फोन लागेन, त्यसपछि पटक पटक ज्वाइँकोमा फोन गर्दा पनि फोन नउठिसकेपछि आमा आत्तिएर न्युयोर्कमा रहनुभएको साथीलाई फोन गर्नुभएको रहेछ र न्युयोर्कमा रहेको साथीले नरेशलाई फोन गरेर आमालाई फोन गर्नु भनेर म्यासेज दिएकी रहेछन् र त्यसै क्रममा चाहिँ नरेशले एउटा भोइस म्यासेज छोडेका रहेछन्। त्यो भोइस म्यासेज यस्तो थियो।
हजुरको टाइम मिल्दा मेरो मिलिरहेको छैन, मेरो मिल्दा हजुरको नमिलिरहेको रहेछ। मैले धेरै ट्राई गरेँ हजुरलाई फोन गर्न, फोन लागिरहेको छैन। ममता घर नआएको 2-3 दिन भइसक्यो। खै कता जहाँ पहिला बस्थी, जहाँ एकचोटि पहिला बस्थी नि, जहाँबाट लिएर आएको थियौँ त्यहाँ गएको छ कि अर्को ठाउँमा पनि बस्थी त्यहाँ गएको छ कि उसले आफ्नो सामानहरू सबै लगिसकेको छ, बेसिक सामानहरू सबै लगेको छ। खै कसकोमा बसिरहेको छ, कहाँ गइरहेको छ, सम्पर्कमा आएको छैन, हाम्रो पनि सम्पर्कमा आएको छैन ममता।
सुनिहाल्नुभयो कतिसम्म झुटको पुलिन्दा नरेशले बुनिरहेको थियो। यस्तै ममताकी आमाले आफू छिट्टै अमेरिका आउन लागेको र अमेरिकामा रहेका नेपाली समुदायले आफ्नो छोरीको न्यायको लागि जुन आवाज उठाइरहनु भएको छ, जुन साथ र सहयोग दिइरहनु भएको छ, त्यसका लागि मनैदेखि धन्यवाद भनेर तपाईँ सम्पूर्णलाई धन्यवाद पनि ज्ञापन गर्नुभएको छ।
अमेरिकामा भएका नेपाली समाजहरूले धेरै सहयोग गर्नुभएको रहेछ। मलाई धेरै सहयोग अझै पनि गर्नुहुन्छ भन्ने ठुलो आशामा छु। मेरो छोरीलाई न्याय राम्रोसँग पाउनु पर्यो, मेरो नातिनी पनि हेरचाह राम्रो गर्नु पर्यो मैले, होइन। तर त्यहाँको नेपालीहरू चाहिँ धेरै सहयोग दिएछन्, धेरै नै राम्रो गरेका छन्, मलाई धेरै सहयोग गर्नुभएछ, अझै पनि गर्नुहुन्छ भन्ने ठुलो आशा छ।
ममता काफ्लेको जस्तो पीडा, ममता काफ्लेले भोग्नु परेको नियति अब कुनै पनि नेपाली छोरी चेलीले भोग्नु नपरोस्। नेपाली के संसारभरिका कुनै पनि छोरी चेलीले यस प्रकारको नियति भोग्नु नपरोस्। र हामी पटक पटक यहाँहरूलाई अनुरोध गरिरहेका छौँ, यदि घर परिवारमा कुनै पनि समस्या आएका छन्, ती समस्याको समाधान सजिलैसँग हुन्छ भने सकेसम्म परिवार राम्रो भएकै राम्रो हो। तर परिवार मिलाउने नाउँमा, समाज मिलाउने नाउँमा अथवा समाजमा इज्जत जान्छ कि भन्ने नाउँमा घरमा तपाईँमाथि पटक पटक दुर्व्यवहार भइरहेका छन्, डोमेस्टिक भाइलेन्स अर्थात् घरेलु हिंसा भइरहेका छन् भने कृपया चुप लागेर नबस्नुहोला। त्यसमाथि युरोप, अस्ट्रेलिया, अमेरिका, क्यानाडा लगायतका विकसित देशमा रहनुभएका दिदीबहिनीहरू पनि यस प्रकारको घरेलु हिंसाको शिकार भइरहेको भनेर सुन्दाखेरि साँच्चीकै नरमाइलो लाग्छ, किनभने यहाँ त असाध्यै सशक्त कानुन रहेको छ। जस्ट एउटा कल तपाईँले 911मा गर्नुभयो भने र तपाईँले एउटा सानो प्रमाण मात्रै पेश गर्नुभयो भने पनि जो दोषी हो उसले कडाभन्दा कडा सजाय पाउँछ। त्यसैले कुरा मिलिहाल्ला होइन, भोलि सुध्रेला भनेर त्यो खालले मन मारेर नबस्नुहोला। यदि केही भएको छ भने बोल्नुहोला, आवाज उठाउनुहोला। भोलि ममताको जस्तो नियति कुनै पनि छोरी चेलीले भोग्नु नपरोस्।
एकदम उहाँलाई पनि मैले राम्रै देखाएको थियो, अब घुमाएर मेरो छोरी पनि हत्या गरे जस्तो गरिसक्यो। अब उसलाई चाहिँ धेरै राम्रो, धेरै नै यातना दिनु पर्यो। उहाँले मेरो छोरीलाई कति यातना गरेको थियो त्यति नै यातना चाहियो। मेरो भनाइ चाहिँ यही हो, मेरो छोरीको लागि चाहिँ न्याय राम्रो पाउनु पर्यो। जाँदैछौँ, उहाँ गएपछि उहाँको नियम कानुन के छ त्यो हामीलाई थाहा भएको छैन, त्यो बुझौँ अनि त्यसपछि ल्याउन पायो भने ल्याउने, नभए त्यहीँनिर पनि केयर गरेर राम्रोसँग हेरेर बस्न पायो भने राम्रो हेरेर यहाँ ल्याउन पायो भने यहाँ ल्याउने। अब के भन्नु हामीले, त्यो नातिनीको लागि चाहिँ हामीलाई धेरै टेन्सन छ। राम्रो गऱ्यो भने जता राम्रो हुन्छ, कता सजिलो हुन्छ त्यतै राख्ने हो नानीको लागि। अब मेरो छोरी नै त्यही हो। अब मेरो छोरी उसले के गर्यो, मेरो छोरीको नमुना छ, त्यही मलाई हेर्न चाहना छ, त्यही आशा राखेको छु मैले, त्यही नै हो मेरो भनाइ।